दर्शकवृन्द, एउटा प्रेम जोडी एउटै चितामा जलिरहेको थियो। मलामीहरू भन्दै थिए, यो त सती प्रेम हो। उहिले श्रीमान चितामा जलिरहँदा जल्दै गरेको चितामा हाम फालेर श्रीमती सती जाने प्रथा थियो। आज श्रीमतीले मृत्युवरण गर्दै गर्दा एउटा श्रीमानले पनि मृत्युको बाटो रोजे र अन्ततः शमशान घाटको एउटै चितामा प्रेम जोडीको शव यसरी दहन भयो। यो घटना थियो रोल्पा गंगादेव 7 उपल्लो जायाचौर घर भएका 20 वर्षीय लक्ष्मी मल्ल र 22 वर्षीय ज्ञानबहादुर ओलीको। गंगादेव 5 महानेटाकी लक्ष्मी मल्ल र ज्ञानबहादुर ओलीले गएको फागुन महिनामा प्रेम विवाह गरे। उनीहरू बीचको प्रेम सम्बन्ध सुमधुर थियो। एकले अर्कालाई असाध्यै माया गर्थे, तर विश्व ग्लोबलाइजेसनको यो युगमा बढ्दो प्रविधिको विकास, सामाजिक सञ्जालले उनीहरूको प्रेमिल जीवनमा वैमनस्यता र अविश्वास उत्पन्न गर्यो। 2082 असार 32 गतिको साँझको समयमा एउटा फोटोको कारण श्रीमान र श्रीमती बीच विवाद भयो। उसो त प्रेमीहरूको प्रेमिल जीवनमा एकले अर्कालाई गर्ने शङ्का उपशङ्काहरू सबैभन्दा दोषी छन्। ती शङ्कालु मनहरूलाई अलिअलि सामाजिक बुझाइले पनि थप प्रोत्साहन गरेका छन्। नयाँ पुस्तालाई पश्चिमेली संस्कृतिले छोइरहेको बेला हाम्रो समाज पुरातन संस्कारमै बाँचिरहेको छ। सामाजिक परिवेश र नयाँ पुस्ताको जीवनशैली बीचको अन्तर्विरोधका कारण यस्तै थुप्रै घटनाहरू नेपाली समाजमा घटिरहेका छन्। सायद पुरातन सोच बोकेको सामाजिक परिवेशलाई चिर्ने हिम्मत लक्ष्मीसँग भएन। उनको विकल्प नै संसार छोड्ने कदमतिर लम्कियो। लक्ष्मीको प्रेमबाट टाढा हुन नचाहेका ज्ञानबहादुर पनि लक्ष्मीकै कदममा कदम मिलाए। आज दुवैजना धरतीबाटै विदा भए। मानव चोला दुःख सुख र सङ्घर्षको स्वरूप हो भनेर उनीहरूले बुझेनन्। बरु दुई दिनको चोलालाई यहीँ बिसाए। दुवैजनालाई हार्दिक श्रद्धाञ्जली।
झुन्डिया देखियो।
हजुर, झुन्डिया
झुन्डेको बाटोमै ढलेको थियो हामी, बाटोमै ढलेको।
हजुरले पहिलोचोटि देख्नु भएको थियो नि?
हजुर।
खास कस्तो अवस्थामा देख्नु भएको थियो, कतिखेर कुन अवस्थामा भन्नु?
11 बजे थियो, 11 बजे थियो। म फेरि हिँदीबाट आएँ, त्यसो हाम्रो कान्छी नन्न के तिन त मोबाइल घोच्छ उता गइए भयो। त्यसपछि म फेरि तल माथि गएँ, अब यहीँ झाडीमा लुक्यो होलान् पनि तल माथि हेरेर हाँगोभरि मात्रै ध्यान दिएन, हिँ त्यो खुट्टाभरि बर्लङ्ग गरेर देखेँ। म त हिँदीबाट हिँदीबाट फर्किन गएँ, चिचिया कल गरेँ, फर्किन गएँ उता यहीँतिर गोठभित्र पसिएँ, यही गोठभित्र फेरि हिँदीबाट फरक्क फर्किन आएपछि त हिँदी कहाँ त्यो घोप्टो परेको थियो।
हिँदीबाट फर्किन्छ क्या यो? घर यहीँतिर छ।
पहिला झुन्डेको अवस्थामा देख्नुभयो?
झुन्ड्याएको देखेँ मैले। फेरि छुने छुइनँ म त देखेँ, डराएर फेरि भागेँ।
डराएर भाइ।
नानी उता गएपछि त्यो बाबु आएन,
मैले अब हल्ला गरेर बट्टी त भनिएन है।
बट्टी
त्यो बेलासम्म त उसले यहाँ आएर समात्यो होला जस्तो लाग्छ।
कति बजेको समथिङ?
11 बजे।
11 बजे। तपाईँहरू खोज्न भनेर आउनु भएको थियो?
हजुर, अङ्कलले मलाई फोन गर्नुभयो, आइजाऊ खोज्न।
श्रीमान?
नै
होइन,
बुवाले, ससुर बुवाले।
बुवाले, मर्नेको ससुर बुवाले।
यहीँ दोकानी माथि दोकानी आइज अब दोकान, मैले त एकछिन हाम्रो घर पनि आउनुभएको थियो उहाँ अङ्कल।
के भन्नुभयो उहाँले चाहिँ?
अनि मैले भने अङ्कल पछि फोन गरेँ, अङ्कल भेटी जानु, भेटिए बुहारी भने, अह भेटिया छैनन्, आइज खोज्न जाऊँ भन्नुभयो उहाँ अङ्कलले। अनि त्यही भएर यो बाटो छिटो पर्छ भने यहाँ माथि डाँडामा जान उठा क्या।
यहाँबाट नन्ना बाबु यहाँबाट
नन्ना बाबु यो बाटो जान
बाटो छोटो पर्ने भयो हुनाले सँगै भएर चाहिँ खोज्न जाने क्रममा भन्ने सोच भयो पहिला त।
हजुर हजुर।
तपाईँ र को?
नन्ना।
नन्ना पनि सँगै, तपाईँ दुई सँगै सँगै हुनुहुन्थ्यो तपाईँ?
नन्ना भाउजू सँगै हजुर।
सँगै आउने बेला त्यो नन्ना चाहिने यहाँबाट
अगाडि अब मोबाइल नेट चलाउनेको यो अगाडि
उता गइछ।
उनले देखेनन्?
अनि यसले उम्बाइ देख्दै बेला चिचौल गऱ्यो, यहीँबाट फर्किनु नन्ना भाउजू फर्किनु उहाँ गए।
त यहीँतिर फरक्क फर्किनु
अनि उहाँबाट आएपछि उनी दाजु भाउजूहरू सबै आउने बेला
माथि नै झुन्डिया देखिन्थ्यो?
अलि माथि नै झुन्डिया
माथि नै झुन्डिया देखिया।
त्यसो नानी नडराइकनै ठ्याक्कै त्यसैले सबै
11 बजेको थियो। अनि डरले गइयो कि
अर्को घटना घट्दै घट्दैन थियो भन्ने हो।
ऊ चाहिँ मर्न भने के
अर्को घटना घट्थ्यो कि घट्दैन थियो भन्ने हो।
तर नानी डराए।
डरायो यो
राति 11 बजे।
कहिले यस्तो
छोरी छोरी मान्छे।
पछि आउने बेला झुन्डेको अवस्थाको त्यो डोरीहरू यहाँ के देख्नु
केही थिएन, केही थिएन, यस्तै हामीलाई त पछि त
केही पनि थिएन। तपाईँ पनि आउनु भएको थियो?
घोप्टे परेको थियो अरे त्यो बुहारी। अनि घोप्टे परेपछि
आन्टीले फेरि काखमा जिउँदैछ
मुटु छाम्ने बेला टाट हुने बेला बुहारी
उहाँले?
नै, सासु आमाले
आमा।
काखमा लिएको बेला त्यो बुहारीको टाउको यता थियो।
यता पहिला त उता थियो टाउको, पछि।